हेलो, गुड मर्निङ सम्पूर्ण साथीहरूमा शुभ बिहानी साथीहरू। अनि आरामै हुनुहुन्छ? म पनि एकदम आरामै छु साथीहरू आजको मितिसम्म। हजुरहरू पनि आशा छ आरामै हुनुहुन्छ होला साथीहरू। म चाहिँ यहाँ चिरिच्याट्टै परेर चाहिँ बिहान बिहानै कहाँ कुद्दैछु भने साथीहरू, इलाम जाने छसै काम पऱ्यो। अस्तिदेखि इलाम जाने काम चाहिँ परिरहेको थियो, नभ्याएको स्थितिले गर्दा अनि यो मौसमको कारणले गर्दा अब यातायात बाटोघाटोमा पनि गाह्रो हुन्छ नि त। अनि अहिले पनि मौसम त केही सुधार त आएको छैन, हिजो त पानी परेन यहाँतिर। अनि यस्तै हो, कुहिरो देख्न सक्नुहुन्छ यी, यस्तै छ यस्तै छ साथीहरू होइन। अनि अब आजको मेरो भिडियोहरू क्युटेस पनि अहिले लाएर कुदेको साथीहरू, के गर्नु कति गाह्रो हामी छोरी मान्छेलाई त अलिअलि सिँगार पटार नगरे पनि हुँदैन हिँड्दाखेरि। अनि अब के कस्तो कतिसम्मको भिडियोहरू लिन सक्छु त्यो अनुसारको भिडियो राख्नेछु साथीहरू। अब आज त खासै भिडियो बनाए पनि होला जस्तो छैन। अब मेरो विशेष कामहरू के के हुन्छ होइन, त्यही हो। बजारघाटमा हिँडिसकेपछि त अब गाह्रो हुन्छ हौ, यो मोबाइलहरू यसो अन गर्नु पनि भुलि पनि गइन्छ साथीहरू। अब गाडी पनि यहाँ तल आवाज आउँदैछ, आइपुगेछ भाइहरूको गाडी। भन्दै भन्दै केही छिनमा भेटौँ है साथीहरू। आजको दिन हजुरहरूको शुभ शुभ बितोस्। हस् त साथीहरू, एकछिनमा भेटौँ। भाइहरू पनि हेलो, लु गुरुजी भाइहरू पनि आइपुग्नु भयो। यही हो गाडी चाहिँ साथीहरू, अब बस्नुपर्ने हुन्छ। मर्निङ है मर्निङ नानीहरू। ए लु पछि गयो।
यसलाई चाहिँ सिद्धे भन्ने ठाउँ हो नि।
ए कति राम्रो देखिएको चियाबारी साथीहरू, यो चाहिँ चियाबारी।
ऊ माथि देखेको चाहिँ गाडी भन्ने
दामी चिया साथीहरू।
पुग्न।
यहाँ चाहिँ चियाबारी रहेको छ, देख्न सक्नुहुन्छ है साथीहरू। सुन्दर, कति राम्रो। तर हल्लाएर के गाडीमा भिडियो त गरिँदैछ, हल्लाएर गाडीले। कस्तो सुन्दर चियाबारी साथीहरू, दामी छ दामी चियाबारी।
चियाबारी हेर्नुहोस् भन्नु, चियाबारी चिया राख्ने ठाउँ यहाँ छ भन्नु।
साथीहरू यस्तो छ मौसम, इलाम पुग्न अझै बाँकी छ लगभग। हामी चाँपगैरीतर्फ चाहिँ अब लगभग पुग्न आँट्यौँ। यो के हो यस्तो कुहिरो? हाम्रो गाडी यहाँ बिसाएको छ साथीहरू। अब यहाँ सर्ट गर्न साथीहरू जानुभएको छ पाखा बस्न। आम्मामामा जाडो, मौसम खराब छ साथीहरू, जाडो छ, जाडो जाडो रहेछ साथीहरू। अब कपडा चाहिँ यस्तो लाएर हिँड्यो, गाह्रो भयो। हामी चाहिँ साथीहरू कच्ची रोडबाट यता पिच रोडतर्फ लाग्यौँ। अब चाँपगैरी आउँदैछ, बल्ल बल्ल मजाको सास फेर्न पाइयो, अलिक राम्रो बाटोमा गाडी
आइपुग्यो। हो,
आइपुगेर साथीहरू।
अहिले यहाँ आइपुग्यो है ठ्याक्क चाँपगैरी।
यहाँ बडा पनि हुनुहुन्छ हाम्रो बडा उता।
अब चाँपगैरी आइसकेपछि अब माथि अब खेलकुद गर्ने ठाउँ आइपुग्छ, यहाँ फोटो खिच्ने ठाउँ।
ठ्याक्कै हजुर ठ्याक्कै चाँपगैरी रमाइलो छ। कोही कोही बेला अब यसो गाडी बिसाएर यहाँको दृश्यहरू पनि साथीहरूलाई देखाउन पाए अझ राम्रो हुन्थ्यो। अब के गर्नु, यस्तै छ, गाडीबाट मात्रै भिडियो पनि लिँदैछु साथीहरू। सट्टसँगले यसलाई चाहिँ चाँपगैरी भन्छ।
दामी मेघ यो ठाउँ।
अब यता माथितिर के भनेदेखि अब
हजुर
फोटो लिने, फोटो खिच्नेहरू, केटाकेटी नाच्ने गाउने ठाउँ छ यहाँ।
तरुनी तन्देरी नाच्ने ठाउँ पनि छ नि बडा मासतिर।
यहाँ माथिल्लोपट्टि छ।
त्यो शनिबारको दिन।
शनिबारको दिन यहाँ भिडमभिड हुन्छ। शनिबारको
पुरा है।
ओहो हजुर, यहाँ
अँ,
पिकनिक खाने छन् एकदम।
साथी रहेछन्।
पछि राम्रो हुन्छ नि यो त फुल।
ठिक छ ठिक छ। अब हामीले संरक्षण गरियो भने त अब हाम्रो नात पनातले देख्ने हो नि त। अहिले नै अब विभिन्न फडानी सबै गरियो भने त है बडा कसले देख्ने
पछि कसले देख्छ अहिले नै सकिदियो भने, पहिले अहिले गरिदिइराखेको छ भने त एकदम बाटो पनि माथि एकदम लाइन लागेर लाली गुराँसहरू भयो, चाँप चम्फा यस्तो
हो नि। वाओ साथीहरू, यहाँ गुराँस फुलिराखेको रहेछ, दामी। लाली गुराँस जम्बरी चम्पा चमेली, जे भने नि हुन्छ हजुर म त नेपाली, डाली डालीमा हो डाली डालीमा।
मजाले गाइदिनुहोस्। हो, चमेली पनि यहाँ पाइन्छ।
खै त्यहाँदेखि आएन, फुलिरहँ लाग्छ नि दिलको बारी। उल्टो गीत गाएँ होला हौ साथीहरू।
अब अर्को यता कमान देखाइदिनुहोस्।
ठिकै छ,
अब माथि त देख्दैन म, यता अब यता देब्रे साइड बसेँ कि अघि त्यता बस्नु पर्थेछ।
ठिकै छ उता।
यता चाहिँ थियो नि त फेरि, तर अलिकति छ कि भयो यहाँ माथि।
अनि अब यस्तै यस्तै हो। चाँपगैरी चाहिँ जे होस् मलाई साह्रै रमाइलो लाग्छ हौ यतातिर
अब जसबिरे, यो चाहिँ
अँ, राम्रो छ नि,
क्या।
जसबिरे
निकै राम्रो।
यहाँ चाहिँ जसबिरे हो।
अँ,
अँ।
चाहिँ रमणीय छ। जे होस् अलिकति जे होस् मौसमले पनि जानेछ साथीहरू। अब यसले भिडियो गर्दैछ फल्नीले भनेर अलिक सुधारमा मौसम पनि आइदियो।
जसिबीमा एकदम चिया मात्रै हुन्छ, चिया
अनि यहाँ चाहिँ यहाँको प्रख्यात खेती चाहिँ चिया नै नि बडा, देख्न सक्नुहुन्छ साथीहरू चियाहरू।
चिया नै छ, एकदम चिया नै छ। चिया कम्पनी पनि छ र फ्याक्ट्रीहरू पनि यहाँ ठुल्ठुलो
यो छेउछेउमा चाहिँ बिरुवा रोपेको हो साथीहरू,
पहिल्यैदेखि बन्द हो।
पहिलेदेखि यहाँ
यो बारेको छ नि जुन, यो चाहिँ बिरुवा रोपेको हो साथीहरू।
त्यो फ्याक्ट्रीमा नहो
त्यही त्यही आज
त्यो पैसा पनि त्यही दिन दिन्छ। ए होइन, त्यो पेमेन्ट जस्तो महिना
ला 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 टक्क बसेर यहाँको दृश्यहरू अवलोकन
काम गर्नेलाई होइन
महिनामा
गर्दै भिडियो लिन पाएको।
ठ्याक
ठ्याक्क महिना
अब यहाँ गाडीभित्रबाट तैपनि भाइहरूले हल्का रूपमा गाडी चलाउँदै हुनुहुन्छ र मलाई भिडियो लिन सजिलो हुँदैछ।
कसरी केजी होइन ए अँ
कमाएर
गुरुजी भाइहरूलाई धन्यवाद।
तर फाल्तु बेच्यो भने चाहिँ त्यो 40-45 होला, 50 केजी।
यहाँ बिरुवा रोपेको हो साथीहरू, यो छेउछेउमा चाहिँ यसरी बिरुवा रोपेका छन् बारेर।
50, 55, 60
तर फाइदै छ नि,
गुराँसको रहेछ प्राय यहाँ बिरुवा साथीहरू, गुराँसको बिरुवा रहेछ है यहाँ।
फाइदै छ नि। अनि
कति केजीको चाहिँ 1 केजी बस्छ होला?
यस्तै यस्तै छ यहाँ, सुन्दर देखिएको छ साथीहरू।
5 केजी एकदम यहाँको एकदमसँगको ठुलो चिया फ्याक्ट्री यो सरकारी योजनाकै फ्याक्ट्री, सरकारी
यहाँ तल रहेको चाहिँ साथीहरू यो जुन देखिएको छ नि छानोहरू, सरकारी योजनाको चिया फ्याक्ट्री यहाँ बडाले भन्न सघाउँदै हुनुहुन्छ मलाई। यो रहेको छ यहाँ जसबिरे चिया फ्याक्ट्री साथीहरू। अनि यस्तै यस्तै छ, हेर्न सक्नुहुन्छ। किबी खेती पनि छ रहेछ यहाँ माथि टन्न साथीहरू, कस्तो राम्रो देखिएको छ।
राम्रो।
चियाहरू यो सबै यहाँको विशेषता भनेको चाहिँ चिया नै हो, हेर्न सक्नुहुन्छ।
पहिलोमा अब महेन्द्र राजाले नै यहाँ पहिला उद्घाटन गरेको
ए महेन्द्र राजाले उद्घाटन गर्नुभएको अरे बडाले, यहाँ ठ्याक्कै मलाई भन्न सघाउँदै हुनुहुन्छ।
त्यो बेला
यहाँ गाडीबाटै हेर्न सक्नुहुन्छ, राम्रो राम्रो देखिएको छ पारी पारी साथीहरू।
अब मैले सक्यो, बिरुवा पनि सक्यो, बिरुवा सकियो। अब मान्छेहरू पनि सबै
अब गाडीभित्रको दृश्य यस्तै छ, सुन्दर घर, घर देखिएको छ सुन्दर साथीहरू।
अहिले आइरहेको मान्छे
अहिले
बाँसघारी यहाँ चाहिँ प्राय यो मली बाँस भन्दा पनि यो के भन्छ तामा खाने खालको बाँस।
सब
यो चाहिँ पानी ट्याङ्की कि के पो भन्छ?
पानी ट्याङ्की, पानी ट्याङ्की एकदम
हजुर, यहाँ पानी ट्याङ्की राम्रो रहेको छ साथीहरू।
इलामको पौरस हो
दामी छ,
यहाँबाट बाढी बाइपास गेट
होइन,
सुन्दर सुन्दर ठाउँहरू छ।
भयो, धारा पानी आउँछ,
धारा पानी
ए धारा पानी आउन बाँकी छ साथीहरू।
धारा पानी अब एउटा
यहाँ बाँसघारी नै बाँसघारी देख्न सक्नुहुन्छ। यो चाहिँ तामा खाने खालको बाँस है साथीहरू।
होइन टक्कसँगले
यहाँ चाहिँ ठक्कसँगले साथीहरू धारा पानी आइपुग्यौँ।
धारा पानी आइपुग्यो।
यो चाहिँ धारा पानी हो।
अब
कस्तो सुन्दर ठाउँ छ हौ यहाँ, यतै बसिरहँ जस्तो।
यो राम्रो ठाउँ छ।
धारा पानीमा।
उहिले मान्छेहरू यतै बास बस्दै भारी बोक्थ्यो।
भारी बोकेर बास बस्छ यहाँ माथितिर हो, माथितिर रुखका फेदमा
हजुर साथीहरू, यहाँ धारा पानीमा चाहिँ एउटा
होइन, यो घर
यो भनेको दमाई बाटी, यो काले दमाई भन्ने त जितपुरको उसले बनाएको
पुरानो पुरानो घर देखिन्छ। हेर्नुहोस् न, यो पुरानो घर छ। हजुर, यस्तो सुन्दर ठाउँ छ यहाँ।
बनाएको मान्छेहरू अब बस्ने
तरकारीको प्रख्यात ठाउँहरू साथीहरू, यहाँ तरकारी रोप्छन् यहाँका
जितपुरकोले बनाएको
जितपुरको काले दमाईले
किसानहरूले, तरकारीहरू रोप्नु हुँदो रहेछ।
त्यो आएर बास बस्ने,
मान्छे अब आएर बास बस्ने,
यस्तै छ
भारी बोक्ने
भारी बोक्ने, खाली ढाका बोक्ने आएर बस्ने।
बस्ने।
अब यहाँ नयाँ उताबाट बाटो नयाँ बनाएर उता जान्छ,
साह्रो हल्लियो साथीहरू, यस्तै छ। र पनि रमाएर खुसीले
अब उहिले अब छोडे
अब त कहाँ ढाकर भन्ने चिन्दैन,
हेरिदिनु होला मेरो भिडियोहरू साथीहरू।
होइन, बस्दैन पनि।
बस्नु पनि ढाकर भनेको क्या हो थाहा छ होला।
ढाकरमै उहिले बोक्थे नि त, अब विभिन्न।
आजभन्दा तपाईँको 30 वर्ष अगाडि चाहिँ थियो।
कस्तो राम्रो ठाउँ,
40 वर्ष होला।
होइन, 30 वर्ष अगाडि पनि थियो, 40 होइन, 30 वर्ष अगाडिसम्म बोक्थ्यो ढाकर।
सुन्दर ठाउँ छ,
किनभने हामी
एकदम धारापानीको रमाइलो गाउँ भनेको चाहिँ यही हो।
रमाइलो ठाउँ।
रमाइलो गाउँ, नामै रमाइलो गाउँ,
धारापानीको चाहिँ रमाइलो। ए यहाँको गाउँको नाम चाहिँ रमाइलो गाउँ बडा।
रमाइलो गाउँ धारापानी, रमाइलो
हजुर, ए धारापानीको चाहिँ यो चाहिँ साथीहरू रमाइलो गाउँ अरे।
रमाइलो गाउँ।
यहाँ बडाले मलाई भन्न सघाउँदै हुनुहुन्छ यहाँको विशेषता, यहाँको वस्तु विशेषताको बारेमा ठक्कसँगले।
गाउँकै नाम रमाइलो
अब हामीलाई त त्यति यहाँ ठाउँको बारेमा थाहा हुँदैन नि त टाढाका मान्छेलाई, अनि यहीँको व्यक्तिहरूले।
गाउँ पनि रमाइलो छ नि त यो।
हजुर,
रमाइलो।
रमाइलो घमाइलो कोशीतिरैमा भने जस्तो।
हेलो।
हामी चाहिँ अब बरबटे आउँदैछौँ, बरबटे आइपुग्न आँट्यौँ साथीहरू।
चिया भएको जोखिम मगरको अब त्यो आँडे
अनि बरबटेको बाटो राम्रै छ, गाडी बाटोहरू यस्तै यस्तै छ।
यहाँ माथि अब सशस्त्र क्याम्प पनि देखाइदियो बरबटेको।
यहाँ माथि चाहिँ बरबटे सशस्त्र क्याम्प देखिँदैछ साथीहरू। यो माथि चाहिँ सशस्त्र क्याम्प रहेको छ बरबटेको।
बरबट्टी
बरबटे। यहाँ चाहिँ पुरै अब बाटोघाटोको मर्मतको लागि होला यो तार जालीहरू यहाँ रहेछन्। पुरा तार जाली उँभो क्याम्प जानेमा एकदम सुरक्षा गरिएको। यता ठक्कसँगले यता चाहिँ अब स्कुल पनि थियो साथीहरू।
अब यो परपट्टिको स्कुल त यता देखिँदैन अब।
म अब अलि म यता
चल्दैछ स्कुल ए अहिले
लाग्छ नि, त्यहाँ स्कुल चलिरहेको छ मैले त्यही छ साथीहरू।
सानो स्कुल यो यो
माई पोखरी बास बसेको ठाउँ है यो चाहिँ देख्न सक्नुहुन्छ।
यहाँ है,
यहाँ चाहिँ सुरुमा माई पोखरी बास बसेको अरे भन्ने एउटा
यहाँबाट एकदम शङ्ख घन्टी बजाउँदै माथि जानुभएको अरे,
माथि
यता सट्ट लाएर।
माथि औँसीका दिनमा उज्यालो झिलिमिली सुत्दै भयो।
यहाँ पहिला थियो नि पानी,
यहाँ पानी अहिले छैन साथीहरू।
पहिला पोखरी हेरौँ न, सब
पहिला चाहिँ यहाँ माई पोखरी ठ्याक्कै एक रात बास बस्नुभएको किंवदन्ती रहेछन् होइन साथीहरू। यहाँ ठ्याक्कै कस्तो दामी पोखरी छ, राम्रो छ साथीहरू, रमाइलो छ।
दामी रहेछ नि।
सट्ट गाडीभित्रैबाट भए पनि हजुरहरूलाई यसो दृश्य देखाउँदैछु। कृपया झिझो झर्को नमानी हेरिदिनुहोस् है मेरो भिडियो साथीहरू। सुन्दर घरहरू रहेको छ साथीहरू।
खाने
यहाँ मुखियाहरूको घर, यहाँ कस्तो सुन्दर घर साथीहरू हेर्नुहोस् है।
जाने सुलुङमा जाने बाटो।
यता चाहिँ सुलबुङ माबु जाने बाटो रहेको थियो। हामी चाहिँ अब बिबलाटे बजार आइपुगेको साथीहरू। हामी चाहिँ डाइरेक्ट जाने हो गाडीमा। यहाँ भाइहरूलाई उतै पुऱ्याउनु है भनेको नि। हामी चाहिँ खासमा यहाँ वन डिभिजन कार्यालय, वन कार्यालय अफिसतिर झर्दै गरेको कामले साथीहरू। अनि यहाँ चाहिँ बिबलाटे बजार हो यो चाहिँ। हामी चाहिँ खाना खान लागेको साथीहरू बजार झरेर। अब यहाँ खाना खाएर हाम्रो के के अब अफिसमा कामहरू छ गर्नुपर्ने हुन्छ साथीहरू। यो भाइ खाउँ अब वन कार्यालय।
हुन्छ हुन्छ।
साथीहरू आज धेरै दिन पछि मौसम खुलेर इलाम कस्तो सुन्दर देखिएको छ। हामी चाहिँ यहाँ अफिसबाट हाम्रो कामहरू अझै बन्न बाँकी नै छ। यसो ब्याङ्कतिर जाने काम परेर जाँदैछौँ हामी चाहिँ साथीहरू। अब यहाँ ब्याङ्कतिर जाने काम पर्यो अनि हामी यहाँ जाँदैछौँ यहाँ भाइसँग। यहाँ हाम्रो बनेलकुरी सामुदायिक वनको चाहिँ कामले हामी झरेको थियौँ साथीहरू। अनि त्यसले गर्दा
म आफै अध्यक्ष प्रेसिडेन्ट भन्नु न,
म अध्यक्ष परेँ, यहाँ पछाडि आउँदै हुनुहुन्छ सचिव। अनि यस्तै छ अब कुदी कुदाइ धाइ यो हरेक क्षेत्रमा यसो बसेपछि के गर्नु, सामाजिक क्षेत्रमा काम पनि नगरी भएको छैन।
सामाजिक क्षेत्रको काम मैले त वर्षौँ मैले त्यस्तो गर्दै आएको भनौँ,
यो सबै
हेर्दा पो यस्तो छु म
त्यो सबै खै अब अरूले अवलोकन गरेर हुने चिज हो नि त। अब कता मैले सबै प्रष्टै रहनु र एभोकाडोको बोटो हो नि कहिले भाइ यो?
आफैको।
वाउ, कत्रो फलेको चाहिँ रहेन साथीहरू। यहाँ साथीहरू हामी चाहिँ माथि वन डिभिजन कार्यालयबाट बल्ल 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 त्यहाँ अफिसको कामहरू सिद्धाएर बजारतर्फ लाग्दैछौँ। एक रुपियाँको मिठाई एक दाना पनि किनिएको छैन साथीहरू, यस्तो ढिलो भइसक्यो कि।
आजको ड्युटी, आजको मेरो कर्तव्य चाहिँ पुरा गरेँ भन्नु न,
कर्तव्य आजको हाम्रो सचिव अध्यक्ष हामी दुईजनै छौँ, पुरा भयो भनौँ न। अनि 2:30 भएछ साथीहरू, एक दाना मिठाई किनिएको छैन। यो गाडीले पनि उहाँ अब छोड्ने सम्भावना भइसक्यो।
छोड्ने सम्भावना छ।
राम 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 साथीहरू। साथीहरू म चाहिँ चोक बजारमा छु अहिले। साथीहरू म चाहिँ अहिले ठ्याक्कै चोक बजारमा छु। हल्का भिडियो लिँदै यस्तै छ चोकको नजारा साथीहरू। मेरो साथी कहाँ हराउनु भयो अब? यता चाहिँ रहेको छ सिटी मार्केट साथीहरू, कपडा पसलहरू। आजको मौसम खुलेकोले गर्दा साथीहरू एकदम रमाइलो देखिरहेको छ इलाम बजार। हेलो साथीहरू, म पनि अहिले भर्खर बजारबाट आइपुगेँ साथीहरू। टाइम लगभग 7 बज्नु आँटेछ। त्यही अफिसको के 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 कामहरूले गर्दाखेरि ढिलो भयो हामीलाई होइन साथीहरू। नभए त हाम्रो सदरमुकामबाट चाहिँ त्यस्तै समथिङ 2 2:30तिर चाहिँ हिँडाउँदाखेरि, गाडीले हिँडाउँदाखेरि यहाँनिर अब 5 बजीतिर, लगभग 5:30 बजीतिर चाहिँ आइपुग्थ्यो घर साथीहरू गाडी। अनि कुरो चाहिँ के भयो भने नि, अब हाम्रो नै उहाँ टाइम धेर त्यो अफिसतिर लाग्यो, काम नबनिएपछि ढिलो भएपछि साथीहरू बिप्लाटेबाट आउनुपर्छ नि त हाम्रो गाउँको गाडी। अनि 3:30 लगभग भइहाल्यो। त्यहाँदेखि आउँदा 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 यति बेला 7 बज्नु आँट्यो, 5 मिनट छ साथीहरू 7 बज्नु। बाटो यति खराब, मौसम बिग्रेको छ त्यस्तै साथीहरू। भन्दा पनि आजको इलामको मौसम चाहिँ क्लियर थियो, राम्रो थियो साथीहरू। मैले हल्का हल्का भिडियो लिएको छु होइन।
अनि त्यही हो साथीहरू, गलेर पेदु भएर थकित भएर आइपुग्यो। यस्तै छ अब उहाँ सदरमुकामबाट अब यहाँ आइपुग्नुलाई 2-2.5 घन्टा भन्दा पनि अब अहिले बाटो कच्ची, अलिक कच्ची छ। अब हिलो हिलाम्य भएको कारणले गर्दाखेरि चाहिँ अलिक ढिलो ढिलै आइपुग्छ हाम्रोतिर गाडी। अनि त्यसले गर्दाखेरि यस्तै हो गाउँको अवस्था, बाटोघाटोको अवस्था एकदम नाजुक। यस्तो सरर अब प्लेन साइडको बाटो भए पो होइन साथीहरू, छिनमै आउँथ्यो, अब मजा हुन्थ्यो, सरर गइन्थ्यो सरर आइन्थ्यो। यस्तै हो, दिमाग खराब हुन्छ बजार जाँदाखेरि, भनेको जस्तो किनमेल पनि गर्नु पाइँदैन कि त बजार जाँदाखेरि चाहिँ साथीहरू अब त्यही यस्तो किन्छु घरबाट, उस्तो यो सपिङ गर्छु, यो किनमेल छ भनेर सट्ट चिताएर गयो भने चाहिँ ठिकै हुन्छ। यो अनेक हरेक किसिमको काम कुरा चाहिँ लिएर जाँदाखेरि साथीहरू कहिले केही भने जस्तो सपिङ पनि गर्नु पाइँदैन, कहिले केही आनन्दले कहिले पनि हिँड्नु पाइँदैन, यस्तै हुन्छ, गाह्रो हुन्छ साथीहरू भन्दै आजको मेरो भिडियोहरू अब यस्तै यस्तै हो। हजुरहरूमा एक दिन ग्याप मेरो रह्यो, किनकि मैले चाहिँ मेरो वाइफाई छैन साथीहरू, अनि मैले चाहिँ त्यो डाटा लगाएर मैले त्यो मन्थली एक महिने डाटा किनेर मैले चलाउने गर्छु। अनि मैले आजै बजारमै डाटा पनि भरेँ, 600को डाटा लगाएँ। त्यसमा चाहिँ अब बोल्नु कल पनि मिल्ने, अनि यता जति अनलिमिटेड भनिसकेपछि जति फेसबुक चाहे युट्युब जे चलाउँदा पनि मिल्ने, त्यही सधैँ नै त्यस्तै लाउने गरेको थिएँ। अनि त्यस्तै त्यही मैले भरेर ल्याएँ होइन साथीहरू। अनि वाइफाई अब राख्नु भनेको केही पारा मिलेको छैन साथीहरू। अब वा अस्ति अब प्राइभेट आफू मात्रै राखौँ कि भनेर एक मनले सोचेँ होइन, 10-12 हजार समथिङ लाग्छ भन्नुभएको थियो। अनि त्यसपछि फेरि के भयो भने अब सबैजनाले अरूले पनि भन्नुभयो, अब वडाको प्रोसेसहरू केही आयो भने यसो तारहरू के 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 अब आयो भने सबैजनाले राखौँ न गाउँको मान्छेले, अब एक्लैले एक घरले मात्रै राख्दाखेरि चाहिँ के भन्छ धेरै बोझ पर्छ, पैसा बढी लाग्छ तिमीहरूलाई भन्ने कुरा गर्नुभयो गाउँको अरूहरूले। अनि त्यसले गर्दाखेरि चाहिँ साथीहरू अनि हामीले अनि त्यसले गर्दाखेरि मेरो नानी आयो कि साथीहरू, अनि त्यहाँदेखि म अलि बोल्नु यस्तै हो। अनि त्यसले गर्दाखेरि भन्दै थिएँ मैले, के भयो भने ठ्याक्कैसँगले राखिनँ। अनि अब वाइफाई अहिले हालचालै अनि मैले यही डाटाबाट चलाउँदैछु। अनि डाटा मेरो हिजै सिद्धियो, मैले हिजोको भ्लगहरू केही पनि रेडी गरिनँ साथीहरू। अब डाटा त सिद्धिहालेको थियो, अब भ्लग बनाएर केबाट लाउने होइन। अनि आज ठिक्क बजार जाने टाइम पऱ्यो साथीहरू, अनि मैले चाहिँ डाटा साटा लगाएँ ओरेँ अनि ल्याएँ। अब चाहिँ नियमित मेरो भ्लगहरू आउँछ साथीहरू भन्दै अब भोलिको न्यू टाइममा अर्ग्यानिक भिडियोको साथ नयाँ भ्लगको साथ उपस्थित हुने बाचा गर्दै अहिलेलाई चाहिँ साथीहरू अब यतिन्जेलसम्म मेरो भिडियो हेरेर साथ सपोर्ट दिनुभयो त्यसको लागि thank you so much भन्दै गुड नाइट साथीहरू, स्विट ड्रिम है त।